तपाईँको सामर्थ्य नाउँ, तपाईँको विश्वासयोग्य नामको अघि आउन फेरि पनि हामीलाई यो अनुग्रह गर्नुभयो, यो दया अनि कृपा गर्नुभयो। हामीलाई यसरी आजको दिनसम्म तपाईँले आफ्नो अनुग्रहमा हामीलाई सम्हाल्नुभयो, तपाईँको छत्र छायामा हामीलाई सुरक्षित राख्नुभयो प्रभु। हो प्रभु, हामी दुर्बल कमजोरहरू भए तापनि, हामीमा कुनै प्रकारको यस्तो योग्यता नभए तापनि तपाईँ नै दयालु र प्रेमी क्षमाशील हाम्रा निम्ति अति नै अझै प्रभु सुयोग्य हाम्रा सहायक बनिकन तपाईँले आजको दिनसम्म सम्हाल्नुभयो। आज 2020 सालको हामीलाई यो 9 महिनाको आज कसरी हामीलाई आज 23औं दिनमा पनि प्रवेश गराउनु भयो र प्रभु अनुग्रह पायौँ, दया पायौँ, कृपा पायौँ, तपाईँको सुरक्षा हामीले पायौँ। यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। र फेरि पनि प्रभु हामीलाई कसरी बिता दिनहरूदेखि नै आज हाम्रा बेङ्गलोरमा भएका बहिनीहरूसँग, जग्गा जग्गा ठाउँ ठाउँमा भएका सबै प्रियहरूसँग यसरी आज अनलाइनमा भए तापनि सङ्गति गरेर नै सुअवसर मौका तपाईँले दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र आजको यो दिन पनि, यो समय पनि तपाईँले हामीलाई दिनुभयो, तपाईँको अनुग्रहमा हामीलाई सम्हाल्नुभयो। हाम्रो बेङ्गलोरमा एलसदाईमा भएका हाम्रा सबै बहिनीहरूलाई, परिवारलाई, मण्डलीलाई सम्हालिकन राखिदिनु भयो, धन्यवाद चढाउँछौँ। अनि जहाँ जहाँबाट यस आज अनलाइनमा आज सबै भागी भएका छन् यस गवाही साक्षीको निम्ति उहाँहरू सबैसँग पनि हामी मिलेर यसै तपाईँको नाउँमा, तपाईँको उपस्थितिमा यो सङ्गति गर्ने सुअवसर मौका हामीलाई दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ। आफ्नो दासीलाई पनि समयको पुराइमा बचाउनु भयो, जीवन दिनुभयो, अद्भुत ढङ्गले तपाईँको अनुग्रहमा हर अवस्थामा हर परिस्थितिमा सम्हालिकन तपाईँले ल्याउनु भयो, बिता उठाउनु भयो र पनि आफ्नो दासीलाई सम्हालिकन राख्नुभएको कारणले गर्दा उहाँलाई जुन प्रकारको अद्भुत काम उहाँको जीवनमा गर्नुभएको छ, यही गवाही स्वरूप आज साक्षीको स्वरूपमा आज सबै बहिनीहरूको मध्येमा आफ्ना प्रियजनहरूको सामने आज सेयरिङ गर्नुपर्छ। आफ्नो छोरीलाई, आफ्नो दासीलाई माथिबाटको अनुग्रह दिनुहोस्, आफ्नो सामर्थ्य दिनुहोस्, आफ्नो आत्माको अगुवाई दिनुहोस् र यो गवाही साक्षीद्वारा हामी सबैले नै जति यस आएको अनलाइनमा जति यो सेवकाईमा एड भएका छन् सबैले आशिष पाउन सकुन्। हामी तपाईँसँग यही प्रार्थना बिन्ती गर्छौँ। अब सबै सेवकालाई हामी तपाईँको हातमा सुम्पिँदै तपाईँको अनुग्रह र तपाईँको अगुवाई चाहँदै आफ्नो दासीलाई तपाईँको आफ्नो आत्माको अगुवाईमा तपाईँले चलाउनुहोस् र कुनै पनि यो सेवकाईको सम्बन्धमा कुनै पनि शत्रु शैतान अन्धकारको शक्तिहरू छन् विरोधमा प्रभु सबै आफ्नो रगतमा बाँध्नुहोस्। हामीलाई कुनै प्रकारले डिस्टर्ब नभएको हाम्रा यो अनलाइनलाई एकदम तपाईँले आज नेटहरूलाई सब प्रकारका हेपु प्रबन्ध तपाईँले गरिकन सुरक्षा सुरुदेखि अन्तसम्म हामीलाई आशिषको कारण बनाउनुहोस् भनी प्रार्थना गर्दै धन्यवाद बिन्ती प्रार्थनालाई उद्धारकर्ता प्रेमी येशू ख्रीष्टको उच्च अनि महिमित नाममा यो प्रार्थनालाई धन्यवाद सहित चढाउँछौँ पिता स्वर्गमा आफ्नै नाउँको महिमाको निम्ति सुनिकन ग्रहण गर्नुहोस्। आमेन। ल हामी यस सियोनको गीत किताबबाट हामी गीत 42 नम्बर हामी गाउनेछौँ। आउनुहोस्, 42 नम्बर सियोनकै गीत किताबबाट 42 नम्बर हामी गाउनेछौँ। आनन्दसहित स्तुति गर्छु। खोल्नुभयो होला।
स्तुति गर्छु झुक्छु प्रभु चरणमा, आनन्दसहित स्तुति गर्छु, झुक्छु प्रभु चरणमा। अँध्यारो संसारको मृत्यु तराईमा शैतानको पासोमा रहेकोलाई, अँध्यारो संसारको मृत्यु तराईमा शैतानको पासोमा रहेकोलाई खोजी निकाल्यो प्रभु तिमीले म जस्तो तिरस्कृत व्यक्तिलाई, खोजी निकाल्यो प्रभु तिमीले म जस्तो तिरस्कृत व्यक्तिलाई। आनन्दसहित स्तुति गर्छु, झुक्छु प्रभु चरणमा, आनन्दसहित स्तुति गर्छु, झुक्छु प्रभु चरणमा। जान लागे अग्नि कुण्डमा बाँच्ने आशा थिएन मेरो, जान लागे अग्नि कुण्डमा बाँच्ने आशा थिएन मेरो। प्राण त्याग्यो रक्तमै भई, असह्य पीडा क्रुसमा सही। प्राण त्याग्यो रक्तमै भई, असह्य पीडा क्रुसमा सही। आनन्द सहित स्तुति गर्छु, झुक्छु प्रभु चरणमा। आनन्द सहित स्तुति गर्छु चरणमा। अनमोल प्रेम प्रदर्शित गरी कालो पापलाई हटाइदियो। अनमोल प्रेम प्रदर्शित गरी कालो पापलाई हटाइदियो। अमर जीवन दियो मलाई, स्वर्गमा पुग्ने आशा दियो। अमर जीवन दियो मलाई, स्वर्गमा पुग्ने आशा दियो। आनन्द सहित स्तुति गर्छु, झुक्छु प्रभु चरणमा। आनन्द सहित स्तुति गर्छु, झुक्छु प्रभु चरणमा। माताको गर्भमा चुन्यो प्रभु, जीवनको पुस्तकमा नाम दियो। माताको गर्भमा चुन्यो प्रभु, जीवनको पुस्तकमा नाम दियो। भन्दा टुक्रा पारिदियो, फलामे फाटक तोडिदियो। भन्दा टुक्रा पारिदियो, फलामे फाटक तोडिदियो। आनन्द सहित स्तुति गर्छु, झुक्छु प्रभु चरणमा। आनन्द सहित स्तुति गर्छु, झुक्छु प्रभु चरणमा। चाहे जङ्गलको कटु यात्रामा अकथ्य प्रेमको तारिफ गर्छु। चाहे जङ्गलको कटु यात्रामा अकथ्य प्रेमको तारिफ गर्छु। चाहे उजाड मरुभूमिमा निशानतिर प्रभु हेर्छु। चाहे उजाड मरुभूमिमा निशानतिर प्रभु हेर्छु। आनन्द सहित स्तुति गर्छु, झुक्छु प्रभु चरणमा। आनन्द सहित स्तुति गर्छु, झुक्छु प्रभु चरणमा।
फेरि पनि एउटा हामी गाउनेछौँ यही सियोनको गीत किताबबाट 74 नम्बर, 74 नम्बरबाट हामी गाउनेछौँ, सृजनहार परमेश्वर।
मेरा पालनहार, मेरा तारणहार येशू, आत्मा सच्चाइ सहित नित्य स्तुति गर्छु अनि आराधना चढाउँछु म।
मेरा सृजनहार, मेरा पालनहार, मेरा तारणहार येशू। आत्मा सच्चाइ सहित नित्य स्तुति गर्छु अनि आराधना चढाउँछु म। म दुष्ट धर्मी घृणित प्रति दया करुणा अनुग्रह राख्यौ अति। म दुष्ट धर्मी घृणित प्रति दया करुणा अनुग्रह राख्यौ अति। जसको बयान गर्ने सामर्थ छ मेरो, केवल धन्यवाद चढाउँछु म। जसको बयान गर्ने सामर्थ छ मेरो, केवल धन्यवाद चढाउँछु म। येशू हालेलुया, येशू महिमापूर्ण, येशू प्रशंसा योग्य प्रभु। आत्मा सच्चाइ सहित नित्य स्तुति गर्छु अनि आराधना चढाउँछु म। म माताको गर्भबाट पापमा जन्मे अनि पापै बढे नित्य पापै गरे। म माताको गर्भबाट पापमा जन्मे अनि पापै बढे नित्य पापै गरे। त्यही पापको ज्याला दोस्रो मृत्यु विनाश नरक पुग्ने लागेको थिएँ। त्यही पापको ज्याला दोस्रो मृत्यु विनाश नरक पुग्ने लागेको थिएँ। मृत्यु विनाशबाट मलाई उद्धार गर्ने मेरा महान तारणहार येशू। आत्मा सच्चाइ सहित नित्य स्तुति गर्छु अनि आराधना चढाउँछु म। म सत्य ईश्वरलाई पुज्न छोडी सृष्टिका झुटा थोकहरू पुज्दथे। म सत्य ईश्वरलाई पुज्न छोडी सृष्टिका झुटा थोकहरू पुज्दथे। भ्रष्टाचारी, क्रोधी, व्यभिचारी थिए असाध्य दुराचारी। भ्रष्टाचारी, क्रोधी, व्यभिचारी थिए असाध्य दुराचारी। मेरो भ्रष्ट जीवनलाई सुपथमा ल्याउने मेरो पथ प्रदर्शक येशू। आत्मा सच्चाइ सहित नित्य स्तुति गर्छु अनि आराधना चढाउँछु म। म अशुद्ध कोढी झैँ पापी थिएँ, पापकै कारण यो आत्मा मृत थियो। म अशुद्ध कोढी झैँ पापी थिएँ, पापकै कारण यो आत्मा मृत थियो। प्रभु मेरै कारण मलाई जीवन दिन क्रूर क्रुसमा भए बलिदान। प्रभु मेरै कारण मलाई जीवन दिन क्रूर क्रुसमा भए बलिदान। मेरो मृत आत्मालाई जीवन दिने मेरो तारणहार येशू। आत्मा सच्चाइ सहित नित्य स्तुति
स्तुति गर्छु अनि आराधना चढाउँछु म। मेरा सृजनहार, मेरा पालनहार, मेरा तारणहार येशू, आत्मा सच्चाइ सहित नित्य स्तुति गर्छु अनि आराधना चढाउँछु म। मेरा सृजनहार, मेरा पालनहार, मेरा तारणहार येशू, आत्मा सच्चाइ सहित नित्य स्तुति गर्छु अनि आराधना चढाउँछु म। बहिनी सबैजना भेला भइसक्नु भयो होला है तपाईँहरू?
हजुर भरी, हजुर।
सेवा सुरु गर्दा हुन्छ होला है? हेलो, हजुर, यहाँ गीतको नम्बर अलिकति मिस्टेक भयो, मैले त 74 भनी पठाएँ कि 29 रहेछ है, सरी ल, मिस्टेक भयो है।
हजुर हुन्छ भरी, हुन्छ।
ल दिदी आउनुहोस्।
हुन्छ भरी, केही छैन।
हुन्छ, ल ल, हामी दिदी एस्तर यहीँ कालिम्पोङबाट हुनुहुन्छ, उहाँबाट हामी गवाई सुन्नेछौँ। ल ल, सबैजना तयार हुनुहोस्। ल दिदी पहिले जय मसीह गरेर सुरु गर्नुहोस् है। ल जय मसीह गर्नुहोस् पहिला। हजुर भयो, हजुर जय मसीह गर्नुहोस्।
सबैलाई जय मसीह।
मसी।
अनलाइन मार्फत सुनिरहनुभएका हाम्रा प्रिय दिदीबहिनीहरूलाई प्रभु यीशु ख्रीष्टको प्रेमिलो नाममा जय मसीह।
जय मसीह।
पहिला प्रार्थना गरौँ, सानो प्रार्थना गरौँ ल अगुवाईको लागि। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ, तपाईँले हामीलाई यति ठुलो सौभाग्य दिनुभयो। संसार बडो डरलाग्दो बितेर गइरहेको भए तापनि हामीलाई अनलाइनद्वारा परमेश्वरको यसरी प्रभुसित सङ्गति गर्ने यति ठुलो सौभाग्य हामीले पाएका छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँको चरणमा आएकी छु। सबै प्रकारको मेरो कमजोरता, दुर्बलता, मलिनता, अयोग्यतामा मानिलिन्छु। पुत्र भएर बगाउनु भएको पवित्र रगतले मलाई धुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्। धन्यवाद छ प्रभु, आजको दिनको निम्ति तपाईँले हामीलाई यसरी प्रभु अनलाइन मार्फत जति दिदीबहिनीहरू पनि आज यस प्रभु सेवाको माध्यम लिएर उनीहरू सुनिरहनु भएको छ, सबैलाई आशिष दिनुहोस्। अब दुच्छालाई विशेष तपाईँले आफ्नो उपस्थिति दिनुहोस्। पवित्र आत्माको गाइडेन्समा जे कुरो बोल्नुपर्छ त्यो ठिक बोल्नको निम्ति तपाईँले मलाई माथिबाट सहायता गर्नुहोस्। अन्धकारको तमाम शक्तिलाई वशमा अधीनतामा राख्नुहोस्। यो सानो सेवकाई जो गवाही छ प्रभु, यसमा प्रभु तपाईँ प्रभुबाट आशिषको चाहना गर्दै बिन्ती धन्यवाद यीशु नाममा परमेश्वर पिता सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
मेरो नाम चाहिँ एस्तर थापा हो। अनि म चाहिँ कालिम्पोङको, अनि म चाहिँ कालिम्पोङ एल्सदाईमा सङ्गति गर्छु। अब मैले मेरो गवाही भन्नुभन्दा अगाडि चाहिँ एउटा सानो वचन हामी हेर्छौँ। अनि त्यो वचन चाहिँ छ हितोपदेश 24 24:7 हेर त,
जब तिम्रो शत्रु लोट्छ,
त्यो होइन, त्यस्तो लेखेको छ हितोपदेश एकछिन 14:25, हितोपदेश 14:25।
साँचो साक्षीले आत्माहरू छुटाउँछ तर धोका दिने साक्षीले झुट कुराहरू बक्छ।
साँचो गवाईले प्राण जोगाउँछ, तर झुटा दोष लाउनेले असत्य बाहेक केही बोल्दैन। यो एउटा हितोपदेशको किताब सुलेमानले लेखेको यो हामीले पढिरहेका छौँ कि। यस कारणले गर्दा यो यसमा जानुभन्दा अगाडि चाहिँ हामी एकपल्ट यो यर्मिया 29 आउनुहोस् त, 29:11 आउन सक्छ।
किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ।
यो पनि विशेष गरिकन चाहिँ के भन्दाखेरि चाहिँ अब हामी चाहिँ असल दिनमा छैनौँ, बडो भयङ्कर दिनमा। अघि अब आउनेवाला दिनमा त कस्तो के हुन्छ हामी जान्दैनौँ, बडो विपदको दिनहरू हाम्रो अगाडि छ। यसै कारणले गर्दा अब प्रभुको वचन अनुसार चाहिँ अब हामी चाहिँ के हो अरे, अब यो हामीलाई चाहिँ यो अन्तिम दिनमा चाहिँ जुन अनलाइनबाट पनि हामीले धेरै नै प्रभुको वचनहरू है प्रभुको दासहरूले सेयरिङ गरिरहनु भएको छ। साथै अनि कति यस्ता टेस्टिमोनीहरू सेयरिङ गरिरहनु भएको छ। साथै अब मण्डलीमा अब यो लकडाउन भएको कारणले गर्दा कति सेवाहरू बन्द छ, अनि हामीले अनलाइनबाट धेरै धेरै वचनहरू हामीले सुन्न पाइरहेका छौँ, जसको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ विशेष प्रभुलाई धन्यवाद चढाउँछौँ। आज हामीलाई चाहिँ विश्वासीहरूलाई अर्थात् हामीलाई उद्धार पाएका लोकहरूलाई चाहिँ प्रभुले कसरी यो वचनको द्वारा चाहिँ हामीलाई एकदमै आत्मामा जगाइरहनु भएको छ है। परमेश्वरले यो परिस्थिति ल्याउनु भयो, यो परिस्थिति ल्याएको पनि एकदम के हो, उत्तम कुरो हो भनेर हामी जान्न सक्छौँ है। अनि यो अनलाइनको द्वारा आज कति घरमा हुनसक्छ यो फ्यामिली प्रेयर हुन सकेको थिएन, छैन, कतिजनाले प्रार्थना गर्नु सकेको थिएन, तर आज यो लकडाउनको कारणले गर्दाखेरि साँच्ची नै आज परिवारमा कसरी फ्यामिली प्रेयर एकदमै हुँदैछ, साथै प्रार्थनाको यसरी प्रार्थना पनि निरन्तर भइरहेको छ, अझ बढी नापमा भइरहेको छ। यो परमेश्वरले ल्याएको परिस्थितिको द्वारा पनि हामी प्रभुलाई धन्यवाद चढाउँछौँ कि। अनि अब चाहिँ विशेष अब तुच्छाको गवाही छ। अब विशेष म चाहिँ एउटा क्रिस्चियन परिवारमा जन्मेको हो अघि, म चाहिँ एउटा मसीह मण्डलीमा जन्मेको हो। अनि म सानै उमेरदेखि नै अघि मलाई सानै उमेरमा मेरो अब भनौँ त्यहाँको पास्टर्सले अब स्प्रिङ्कल ब्याप्टिजम अर्थात् छिड्काउको बप्तिस्मा दिएको रहेछ होइन। अनि यस्तो हुँदा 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 के भयो, म ठुलो हुँदै गएँ, बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएँ। तर एउटा दुःखको कुरो के भन्दाखेरि है क्रिस्चियन अर्थात् है ख्रिस्ट, तर हामी चाहिँ के रहेछ, ख्रिस्टविहीनको जिन्दगी हामीले जिरहेको, उद्देश्यविहीन लक्ष्यविहीनको जिन्दगी हामीले जिरहेको अनुभवमा हामी गइरहेको रहेछौँ। यस्तो दुःख लागेर आउँछ है त्यो समयलाई सम्झेर आउँदा। अनि के गर्थ्यो भन्दाखेरि अघि जब क्रिसमस आउँथ्यो, अनि क्रिसमस आउनु एक महिना अगाडिदेखि नै एकदम यस्ता कति मादक पदार्थहरू पहिलादेखि नै एकदमै के गर्थ्यो, एकदमै जो गर्ने जो गर्नु सुरु गर्थ्यो अघि। अन्त हा हे ही एकदमै यस्तो प्रकारको जीवनहरू है परिवारमा पनि। अनि यस्तो मात्र होइन, मलाई एउटा कुरो याद छ, हामी एकदमै सानो सानोमा थियौँ त्यति बेला हाम्रो कति त्यति बेलाको वृद्ध आमाहरू अघि जोहरूले चाहिँ के गर्नु चाहनुहुन्थ्यो, यो वुमेन्स गिल्ड भन्छ, उहाँले स्याटरडेको दिनमा चाहिँ उनीहरू त्यहाँ के गर्नुहुन्थ्यो, जुट्नुहुन्थ्यो, सबैजना जुट्नुहुन्थ्यो अघि त्यहाँ जुट्नुहुन्थ्यो। अनि मलाई थाहा छ, हामी त एकदमै सानो थियौँ, अनि हामी उनीहरूको साथमा जान्थ्यौँ कोही कोही बेला। तर उनीहरूले के गर्थ्यो, एकदम त्यति बेलाको समयमा साडीको चलन थिएन, वृद्ध आमाहरू एकदम फरिया चोली अनि यसरी बर्को ओढेर अघि उनीहरू आउनुहुन्थ्यो। अनि उनीहरूले अब एक डेढ घन्टा स्तुतिहरू गाएर, भजन गाएर, अनि यसरी प्रार्थना गरेर, सानो वचन हेरेर उनीहरूले जब सक्थ्यो है, त्यहाँदेखि त्यो सक्नु साथै उनीहरूले के गर्नुहुन्थ्यो, त्यो बाइबल चाहिँ उनीहरूले त्यो बर्कीभित्र हालेर उनीहरू कहाँ जान्थ्यो, 6-7 जना आमाहरू एकदमै त्यो कञ्चन हल सिनेमा हलमा उनीहरू जानुहुन्थ्यो। अघि कतिपल्ट हामी पनि गएका हौँ। यस्तो प्रकारको एउटा दुःख लाग्दो कुरो। तर यो चाहिँ के को रहेछ भने चाहिँ यशैया 50 आउनुहोस् त, यर्मिया 50 होला, 50:6
मेरो प्रजा हराएका भेडाहरू बनेको छ। तिनीहरूका गोठालाहरूले तिनीहरूलाई कुबाटोमा लगे, उनीहरूले तिनीहरूलाई पहाडहरू हुँदो लगाइदिए। तिनीहरू एउटा पहाडदेखि अर्को डाँडातिर गए, तिनीहरूले आफ्नो विश्राम स्थललाई बिर्से।
अब यो चाहिँ अर्कोमा एउटामा छ, त्यहाँ चाहिँ के लेखेको छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले के भएको छ, नष्ट भएको छ भनेर भनेको छ है। यस कारणले गर्दा यो चाहिँ अब के हो, अब साँचो है त्यहाँ उद्धार मुक्ति पापको क्षमाको ज्ञान नभएको कारणले गर्दा, यसै कारणले गर्दा त्यहाँ चाहिँ के हुन्छ, अब प्रजा चाहिँ एकदमै के हुन्छ, एकदम अब कस्तो भन्दाखेरि भेडाहरू तितर बितर भएको जस्तो अवस्थामा यस्तो प्रकारले क्या त। अनि त्यही कारणले गर्दाखेरि अघि त्यो दिनहरू हामी सम्झिन्छौँ, बडो दुःख लाग्यो, दुःख लाग्छ। यस्तो प्रकारको उनीहरूले अघि साँचो प्रकारले उनीहरूले प्रभुको वचन शिक्षा पाएको भए यस्तो हुने थिएन। तर हामी प्रभुलाई धन्यवाद चढाउँ, ती आमाहरू धेरै वर्ष बाद जब त्यहाँ रिभाइभल आयो, रिभाइभल आएपछि उनीहरूले पनि है प्रभुलाई साँचो प्रकारले पाउनुभयो अघि, अनि उनीहरू त सबै प्रभुमा सुति गए। यो एउटा मेरो मतलब अनुभव त्यति बेलाको समयको, अन्त कति दुःख लाग्दो कुरो थियो है। अनि त्यस्तो हुँदै हुँदै अब म बढ्दै गएँ बढ्दै गएँ। जब एकदम म स्कुल पढ्दै थिएँ है, स्कुल पढ्दै गर्दाखेरि जब म 19 इयर्समा थियो त्यति बेला स्कुल पढ्दै गर्दाखेरि हाम्रो प्रिन्सिपल आएर भन्नुभयो, तिमीहरूमध्ये कोही नर्सिङ ट्रेनिङमा जानु चाहन्छ भनेर सोध्नुभयो है। अहिलेको समयमा त्यस्तो छ र छैन नि, तर त्यति बेला त हामीलाई कोही जानु चाहन्छ, मैले पहिल्यै हात उठाएँ, किनभने मलाई चाहिँ एकदमै नर्सिङ चाहिँ एकदमै मेरो के हो थियो, एम्बिसन नै थियो, म नर्सिङ गर्छु भनेर मेरो एम्बिसन नै थियो। अनि हाम्रो सबै कतिजनाको नामहरू लेखेर लगेर अब जब पछाडि के भयो, इन्टरभ्यू भयो है, त्यति बेला रिटर्न टेस्टहरू सबमा म पास भएँ है। पास भएर त्यहाँनिर चाहिँ नर्सिङ ट्रेनिङ 2 इयर्सको एनएम नर्सिङ कोर्स मैले त्यहाँ गरेँ 2 वर्षमा है। तर अब कति दुःखको कुरो कस्तो भन्दाखेरि त्यो एउटा हस्पिटल जो चाहिँ मिसनले चल्ने हस्पिटल हो है, मिसनको हस्पिटल हो, चार्टिस हस्पिटल। तर अहिले चाहिँ यो चाहिँ गभर्मेन्टले लिएको छ, सब डिभिजन हस्पिटल। तर त्यति बेला चाहिँ मिसनले चल्ने हस्पिटल थियो। हामीले त्यहाँ 2 वर्ष ट्रेनिङ गऱ्यौँ। अनि ट्रेनिङ जब ट्रेनिङमा पनि त्यही हो होइन, एकदमै अब ख्रिस्ट बिनाको जिन्दगी, ख्रिस्ट बिनाको जिन्दगी मैले जिइरहेको थिएँ। साथीहरूसित हा he है, कहाँ गयो, एकदमै है फ्यान्सी लुगाहरू लायो इत्यादि इत्यादि, एकदमै लाग्दो जीवन मैले बिताइरहेको थिएँ है। मैले प्रभुलाई साँचो प्रकारले चिनेको थिइनँ। अनि यस्तो भयो, जब 2 वर्ष चाहिँ सक्यो मेरो ट्रेनिङ, 2 वर्ष सकेपछि चाहिँ त्यहाँदेखि मेरो फर्स्ट पोस्टिङ चाहिँ यो लोदोमा भन्ने जग्गामा मेरो फर्स्ट पोस्टिङ भयो। अनि म त्यस ठाउँमा गएँ। अनि म त्यस ठाउँमा गएर है अब झन् मलाई के भयो, एकदम फ्री भयो। मेरो सँगमा मेरो गार्जन पनि कोही छैन, अघि मलाई चिन्ने कोही छैन, तर म त्यहाँ झन् फ्री भएँ। मेरो जीवन त यति साह्रो पापमा डुबिरहेको थियो, पापको दासत्वमा म चाहिँ के भयो, त्यही जक्रेको अवस्थामा थिएँ अघि। त्यसको कारणले गर्दा हृदय यति साह्रो अशान्ति, चटपटी है, वेदनामा तडपिरहन्थ्यो है। यस्तो हुँदा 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 जब के भन्छ पछाडि मेरो विवाह पनि भयो। अनि विवाह भइसके पछाडि त्यहाँदेखि के भयो, एक दिन म मेरो क्वार्टरमा बसिरहेको थिएँ, त्यति बेला कता कता घन्टी बजेको सुने। अनि मैले सोधेँ त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा चर्च छ, त्यहाँ चाहिँ क्रिस्चियनहरू गएर के गर्छ, सेवा गर्छ भनेको सुने। अन्त मलाई कता कता एउटा भित्र एउटा आशा आयो, होइन म पनि जान्छु, म पनि त क्रिस्चियन हो, म पनि जान्छु भनेर मैले एउटा नानीलाई, एउटा बहिनीलाई लिएर म गएँ। अनि त्यो रिम्बिक भन्ने जग्गामा म गएँ। अनि त्यहाँ गएर है अब मेरो त्यहाँ पास्टर मामा माइजू एकदम टाढोको साइनो पर्ने हो, उहाँहरू त्यहाँ पास्टर नै हुनुहुन्थ्यो। अनि उनीहरू मलाई देखेर एकदमै खुसी हुनुभयो, भान्जी तपाईँ आउनुभएछ, एकदमै राम्रो भयो, तपाईँ आउनुहोस् अब हाम्रो सेवामा भनेर भन्नुभयो है। अनि म त्यस ठाउँमा चाहिँ कस्तो भएर जान्थेँ भने एकदमै फुल मेकअप होइन, फुल मेकअप एकदम फ्यान्सी ड्रेस लगाएर म जान्थेँ। अनि जब सेवा सक्थ्यो, सेवा सकेर आएपछि बाहिर के हुन्छ, मेरो वरिपरि थुप्रोजना त्यो चर्चको दिदी बहिनीहरू ट्वाल्ल परेर मलाई हेरिबस्थ्यो क्या त, मलाई हेरिबस्थ्यो। म चाहिँ एकदम घमण्ड लाग्यो, ए म चाहिँ कस्तो ब्युटी छु है, ब्युटी रहेछु त मलाई हेर्छ भनेर। एकदम नेक्स्टमा पनि जान्थेँ, जति बेला जान्थेँ उनीहरू एकदम सेवा सकेर मलाई हेर्ने है। म त एक दिन त सक्यो भने के साह्रो मलाई हेरेको भनेर मैले माइजूलाई पनि भने हो। अनि त्यतिकै अब मेरो जीवन त्यतिकै बितेर गइरहेको थियो। पछाडि मैले जब यो मलाई थाहा भएन, यर्मीमा लेखेको छ, काँक्राबारीमा नि तर्साउनुको लागि नि एउटा पुत्ला बनाएको हुन्छ है, यस्तो धानबारीमा कागहरू आउँछ भनेर, मुसा लाग्छ भनेर त्यहाँ यसरी बनाएको हुन्छ, पुत्ला बनाएको हुन्छ है। अन्त मैले चाहिँ सम्झेँ, ए यो दिदी बहिनीले त मलाई त्यो पुत्ला जस्तो देखेको रहेछ भनेर है। पछाडि मलाई यति साह्रो लाज लाग्नु थाल्यो है। त्यहाँदेखि हुँदा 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 के भयो, मेरो जीवन र पनि एकदमै ख्रिस्ट बिनाको जिन्दगी, एकदमै म है मेरोमा मेरो कोही गार्जेन छैन, म त एकदमै खानेकुरो खाएँ, पिउने कुरो पिएँ, यस्तो गर्दै म त हिँडिरहेको थिएँ, हिँडिरहन थालेँ। एक दिन त यस्तो के भयो, एक दिन म क्वार्टरमा बसिरहेको बेलामा एकजना भाइ आउनुभयो। अन्त भाइले मलाई, म त कहिल्यै नचिनेको, अन्त के अरे मलाई जयमसी दिदी भन्नुभयो। अन्त म छक्कै परेँ। अन्त म त जयमसी त म त जानेको पनि थिइनँ होइन, अब मैले जय पाएको भए पो। अन्त मैले हुन्छ भाइ तपाईँ कति कामले आउनुभयो भन्दाखेरि तपाईँको नाम के हो अन्त? मेरो नाम चाहिँ पहिला इजाबेल हो होइन, तपाईँको नाम इजाबेल? हजुर, हामीले एकदम तपाईँको नाम सुनेर यो लोधोमा चाहिँ कोही पनि Christian, not a single Christian, तर म मात्रै भएको कारणले गर्दा उनीहरूले कहाँ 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 कहाँबाट खबर सुनेछ अनि आउँदो रहेछ, किन आएको रहेछ भन्दाखेरि त एकदमै के गर्नुको लागि म तपाईँको क्वार्टरमा हामी सेवा गर्छौँ, अर्को हामी विकली हामी यसरी फेर्दै फेर्दै आउँछौँ, टर्न बाई टर्न आउँछौँ भनेर भन्नुभयो। अन्त मैले मनमा सोचेँ ठिकै छ नि त, आखिरमा हुन त के हो, प्रभुकै लोक हो, ठिकै छ, अन्त आउनुहोस् भने। साथी मैले त्यति बेला मेरो क्वार्टरको छेउछाउको कति दिदी बहिनीहरू थियो सबलाई मैले जम्मा गरेँ है। जम्मा गरेर त्यति बेला वचन दिएको, भजन गाएको के हो मलाई त पत्तै पनि छैन होइन। अन्त त्यसो गर्दा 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 के भयो, फेरि अर्को हप्ता अर्को आउने, अर्को हप्ता त्यसरी आउने। एक दिन चाहिँ म बजारमा गएको थिएँ। अन्त मलाई एकजना बहिनीले भन्यो, सिस्टर हेर्नुहोस् त तपाईँलाई एकजना सेतो लुगा लगाएको मान्छेले एकदम तपाईँलाई बोलाउँदैछ भन्यो। अन्त को भनेर यसो भरे हेरेँ मैले क्या, एकदम यसो यसो छेउमा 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 एउटा फादर रहेछ, राई है, एकदमै जाइन्ट फिगरको है, सेतो त्यो रूप लगाएको, अनि ऊ रहेछ। अन्त मलाई देख्ने बित्तिकै जुसुकै बढाए भन्यो हो। अन्त म त के पनि भनिनँ, यसो हात मात्रै जोडेँ। अनि तपाईँको नाम इजाबेल हो भने, हजुर मेरो नाम इजाबेल हो भने हो। अच्छा तपाईँ यहाँ हुनुहुँदो रहेछ, आज हामी तपाईँकोमा आउन सक्छौँ, हामी तपाईँको घरमा क्वार्टरमा आएर सेवा गर्नु सक्छौँ भनेर भन्नुभयो। अन्त मैले फेरि सम्झेँ, आखिरमा सेतो ड्रेसहरूलाई यो प्रभुकै लोक त हो, ठिकै छ नि त, आउनुहोस् न भने। अनि मैले त्यो दिन चाहिँ, त्यो बेलुका चाहिँ हाम्रो बजारको कति दिदी बहिनीहरू थियो, झन्डै 12-13 जना मेरो क्वार्टरमा राखेँ है। अनि जब त्यो फादर अनि उसको साथी पनि रहेछ आउनुभयो। अन्त उनीहरूले एकदम है अब गीत गाउनुभयो, गीत गाउनुभयो, गीत गाउनुभयो। अन्त भरे भरे मलाई भन्यो, सिस्टर तपाईँको अल्टर कल चाहिँ कहाँ छ भन्यो हो। म त अब थाहै छैन त्यो अल्टर कल पनि, उनीहरूले त अल्टर कलमा उयो गर्दो रहेछ, पूजा गर्दो रहेछ होइन, तर मेरोमा त केही पनि छैन। ए तपाईँको त यहाँ रहेछ नि भनेर त एउटा जिजसको नक्सा थियो, हुन्छ यति भए त भनेर है। त्यहाँदेखि त्यहाँ चाहिँ उनीहरूले एकदम भजनहरू गाइयो गाइयो। अन्त मलाई कता कता याद भयो, म कालिम्पोङमा हुँदा मेरो साथीको एकजना साथीको साथीसित म त्यो क्याथोलिक उसमा गएको थिएँ है, चर्चमा गएको थिएँ। त्यति बेला देखेको थिएँ त्यो मोमबत्तीहरू बालेको, अनि त्यो अल्टर कलमा चाहिँ मेरीको त्यो फोटोहरूमा उनीहरूले एकदम भजनहरू गाएको यस्तो यस्तो थियो। मेरो जसरी यो त ठिक पनि के हो, क्याथोलिकहरू रहेछ भनेर है। अनि म त एकदम छक्कै परेँ। त्यहाँदेखि त्यतिको भयो। त्यहाँदेखि भोलिपल्ट पर्सिपल्ट त के भयो, हप्तै पछि त्यो फादरले त यति थुप्रो मान्छे ल्याउनु थाल्यो। कोही चाइनिजहरू आउँथ्यो, जापानिजहरू आउँथ्यो, तर बेस क्याम्प चाहिँ मेरो क्वार्टरमा गरेको थियो। अघि उनीहरू त्यहाँबाट कहाँ जान्थ्यो जान्थ्यो मलाई थाहा छैन।
अनि उनीहरू जान्थ्यो है, उनीहरूले आफ्नो पकेट लन्चहरू लिएर आएको हुन्थ्यो, गाडीमै खान्थ्यो। अनि कहाँ जान्थ्यो जान्थ्यो त्यहाँबाट म त याद गरिदिन्थेँ। तर पछाडि जब थाहा पाएँ त्यो हाम्रो लोधोमादेखि माथि चाहिँ धेरै गाउँहरू छ, उनीहरू त त्यहाँ गएर के गर्दो रहेछ, सेवाहरू गर्दै है। त्यहाँ त चर्च पनि खडा गरिसकेको रहेछ अलिक महिनामा त होइन, चर्चहरू खडा गरेको, अस्पताल पनि खडा गरिसकेको रहेछ। यस्तो यस्तो घटनाहरू भएको छ है। यस कारणले गर्दा यो भयो। अनि यस्तो प्रकारले अब म चाहिँ यति साह्रो अब मेरो जीवन चाहिँ एकदमै लथालिङ्ग होइन, लथालिङ्ग। चर्च जान्थेँ तर म केही पनि वचन बुझ्दिनँ थिएँ हगि। अनि म जब यसरी घरमा थिएँ त्यति बेला मैले खबर पाएँ हगि, मेरो मन एकदम उदास थियो, मेरो मन एकदमै चिन्तित थियो है। अनि के भने एक दिन यस्तो खबर आयो कि लोधोमाको हाम्रो भाइ नेहेमिया जो अहिले त्यहाँको रेस्पोन्सिबल ब्रदर हुनुहुन्छ, उहाँको नाम चाहिँ बलाराम हो, बलाराम सुब्बा। उनी चाहिँ सिलगढीमा इलेक्ट्रिसिटी बोर्डमा काम गर्नुहुन्थ्यो। अनि उनीहरू त अब कट्टर सुब्बा घरानाको हो। अनि उसको मिसेस चाहिँ चन्द्र हगि। उनीहरू चाहिँ के हो अब हङकङबाट घरिघरि उनीहरू आउने बिहा गरेको थियो। अनि घरिघरि उनीहरू दार्जिलिङ लोधोमा, दार्जिलिङ लोधोमा कोही बेला हामीले देख्थ्यौँ एकदमै त्यो चन्द्र बहिनी त फ्यान्सी ड्रेस लाएर, एकदमै अग्लो स्यान्डल लाएर, एकदमै है फेसनेबल एकदमै भएर उता के हिँडिरहेको मैले देख्थेँ। अन्त पछाडि मैले सुनेँ अघि त्यो बला भाइ र चन्द्रले चाहिँ सिलगढीमा हाम्रो बडा भिक्टरकोबाट वचन सुनेर उहाँले पनि प्रभुलाई पाउनु भएको रहेछ भनेर मैले सुनेँ। अनि त्यस पछाडि यति साह्रो मलाई पनि खुसी लाग्यो अघि। त्यहाँदेखि बिस्तारो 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 त्यो दिन आउनु, त्यो दिन कहिले आउँछ कहिले आउँछ भयो मलाई। त्यहाँदेखि साँच्ची नै हामी बसेकोदेखि पारिपट्टि चाहिँ बस आउँथ्यो। अनि बेलुकी त्यो बस आयो। अनि बस आयो त्यति बेला मान्छेहरू अब मुनि चाहिँ एउटा ब्रिज छ, ब्रिजमा चाहिँ मान्छेहरू पास हुँदै गयो, पास हुँदै गयो, पास हुँदै गयो। भरे भरे यसो हेर्दा त म मेरो आँखाले यति साह्रो अचम्मको कुरो देखेँ। जुन चन्द्र है उसको मिसेस हो, जसलाई चाहिँ मैले कस्तो अवस्थामा देखेको, कस्तो फेसनेबल है लुगाहरू जुत्ताहरू एकदम यस्तो मोडर्न प्रकारको कुरो देखेको थिएँ। तर म त अचम्मै लाग्यो, चन्द्र बहिनी त यति साह्रो सिम्पल साडी है, एउटा केस बाटेको। अनि म त यति साह्रो खुसी भएर माथिबाट एकदम उसलाई कराइ पठाएँ। उसले माथिहरू दिदी जय मसीह भनेर है, म यति साह्रो त्यहाँदेखि खुसी भएँ। किनभने म चाहिँ के थिएँ, कोही मेरो त्यहाँ सेवा सङ्गति भन्ने केही पनि थिएन है। चर्च जान्थेँ माथि, तर त्यो पनि एउटा के रुटिन मात्रै पुरा गर्ने। अनि त्यति बेला त्यो बहिनीले तलबाट भन्नुभयो, दिदी भोलि आउनुहोस् है तपाईँ हाम्रोमा भन्नुभयो है। त्यहाँदेखि कहिले भोलिपल्ट हुन्छ, त्यहाँदेखि भोलिपल्ट 9 बजीतिर म गएँ। त्यहाँदेखि त यसो हेर्छु, भाइलाई पनि हेर्छु कति उज्यालो अनुहार, बहिनीलाई हेर्छु कति उज्यालो अनुहार। अघि उनीहरूले मलाई राख्नुभयो। अनि बिस्तारो बिस्तारो उनीहरूले मलाई सङ्गति दिनु थाल्नुभयो। हेरी म त क्रिस्चियन थिएँ, तर ख्रिस्ट बिनाको जिन्दगी मैले जिइरहेको थिएँ अघि। अनि उनीहरूले वचनहरू देखाउँदै जानुभयो, देखाउँदै जानु, साँच्ची नै यूहन्ना 3:3 अनुसार अनि साँच्ची कोही पानीले नयाँ गरी जन्मिएन भने परमेश्वरको राज्य देख्नु सक्दैन होइन। यो कुरोहरू उनीहरूले भन्नुभयो। अनि साथै प्रभु यीशु मसीहको रगतले चाहिँ हाम्रो पाप चाहिँ क्षमा भएको हुनुपर्छ भन्ने विषय लिएर उनीहरूले यति राम्रो वचनहरू खोली खोली मलाई जब देखाउनु भयो, त्यो देखाएपछि त मैले आफ्नो पापलाई देखिसकेँ है। त्यो चलचित्र जस्तै मेरो अगाडि त्यो गरेको पापको कुरोहरू, खाएको कुरोहरू, मेरो हृदयको कुरोको पाप कुरो, सबै कुरोहरू मैले देख्नु सकेँ। त्यति बेला मैले त्यति नै बेला मैले घुँडा टेकेर है, मलाई पछाडि त के भयो, उनीहरू त्यहाँ थिएन, अलिक कहीँ जानुभएको थियो, र पनि मैले त्यो वचन सुनेर म एकदम कायल भएँ, पश्चाताप गरेँ है। अनि पश्चाताप गरेपछि मेरो हृदयमा यति ठुलो आनन्द, यति ठुलो शान्ति अघि आयो। अनि म के भयो, यो प्रभुको वचन दूसरा कोरिन्थी 5:17 पद अनुसार जो कोही ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बिति गए, हेर सब ती नयाँ भएका छन् भन्ने विषय लिएर यो वचनहरू जब मैले है यति साह्रो मलाई आनन्द, यति साह्रो आनन्द भयो। त्यहाँदेखि म उहाँसित सङ्गति गर्न थालेँ। अघि यति साह्रो सङ्गति, यति साह्रो मेरो त्यो नराम्रो हेर्ने आदतहरू, नराम्रो खाने आदतहरू सबै हटेर गयो।
म पूर्ण रूपले म प्रभुको छोरी भएँ। अनि त्यसपछि म उहाँसित एकदमै सङ्गति गर्न थालेँ। तर सङ्गति गर्दा गर्दा पनि के भयो, त्यो भाइ जुन चाहिँ हाम्रो नेहेमिया भाइ चाहिँ उहाँ चाहिँ उता सिलगढीमा काम गर्नु भएको कारणले गर्दा उहाँ छुट्टी बितेर जानुभयो। त्यसपछि खालि हामी, म, हाम्रो त्यो चन्द्र बहिनी अनि बलाराम भाइको कतिजना परिवार, दुई तिनजना भनौँ, उनीहरू सबैजना मिलेर हामी के गर्नु थाल्यौँ, त्यहाँ सानो घरमा सेवा गर्नु थाल्यौँ, जानी नजानी सेवा गर्नु थाल्यौँ है। भरे त पछाडि त फेरि के भयो, शत्रुले काम गरिहाल्यो। त्यो जुन चाहिँ पहिला त्यो आउने त्यो जुन चाहिँ त्यो भाइहरू त फेरि आउनु थाल्यो अघि। त्यहाँदेखि त उनीहरू त हामीसित पनि सेवा गर्नु थाल्यो, उनीहरूले पनि आएर वचनहरू दिनु थाल्यो। हामी त के गर्नु गर्नु केही भन्नु पनि सकेनौँ अघि। तर अब यो न 10मा छ नि है, नानी पढ्यौ त, चोर त चोरहरूमा यो न 10 10:10
चोर त चोरु, मारु र नष्ट पारु भनेर मात्र आउँछ। म चाहिँ तिनीहरूले जीवन पाउन् र झन प्रशस्त गरी पाउन् भनी आएको हुँ।
है, चोर त चोरु र मारु र नाश पारु भनेर आउँछ। त्यस कारणले गर्दा है आज यस्तोहरू पनि आयो जसरी हामीलाई के गर्यो, सङ्गति त दियो, त उनीहरूको सङ्गति बेग्लैको, एकदमै बेग्लै है। अनि यसै कारणले गर्दा उनीहरू पछाडि के भयो, हामीले भाइलाई पनि खबर गऱ्यौँ यस्तो यस्तो भएको छ भनेर। पछाडि हाम्रो स्टिफन भाइ जो रिम्बिकको हुनुहुन्थ्यो, उहाँले पनि प्रभुलाई साँचो प्रकारले पाउनु भएको कारणले गर्दा उहाँ पनि आउनुभयो है हामीलाई। अन्त उहाँले गाइड गर्नुभयो। अनि एक दिन स्टिफन भाइ आउनु भएन, हामी मात्रै थियौँ। फेरि अर्को एकजना भाइ अर्को मण्डलीको आउनुभयो, आएर हामीलाई फेरि एकदम वचन दिनु थाल्नुभयो। त्यहाँदेखि के भयो, लु अब हामी प्रार्थना गरौँ भन्दाखेरि प्रार्थना गर्दा त के भयो, अचम्म रीतिले हाम्रो एकजना माथिको एउटा मङ्गलसिंह भाइ भन्ने थियो, सुब्बा भाइ, बिचरा पढेको पनि थिएन होइन, एकदमै अब है, र पनि कस्तो प्रकारले उसले प्रार्थना गर्यो कि, यस्तो प्रार्थना गर्यो कि उसले गुजराती भाषामा पटङ टङ टङ प्रार्थना गर्यो। त्यहाँदेखि सक्दै बित्तिकै फेरि चाइनिज भाषामा प्रार्थना गर्न थाल्यो। त्यो सानो रुम त यति भयङ्कर ऊ कामेर त हल्लाएर त पुरा। त्यहाँदेखि त यसो हेरेको त त्यहाँ भाइको त्यो बलाराम भाइको कति दिदी बहिनीहरू त डरले टापलायो, उनीहरू त भागेर गयो। तर हामी चाहिँ अब त्यो म र चन्द्र बहिनी चाहिँ एकदम बसिरह्यौँ बसिरह्यौँ है। अनि भरे भरे उसले त्यो सक्यो उसको। त्यहाँदेखि चाहिँ हामीले खबर पठायौँ, हामीलाई चाहिँ यस्तो यस्तोले है हुँदैछ, प्रार्थना गर्दा यस्तो प्रकारको टङहरू आउँदैछ भनेर एकदम जब यो खबरहरू पठायौँ है। त्यहाँदेखि पछाडि चाहिँ के गर्यो हाम्रो भला भाइले, त्यहाँदेखि हाम्रो यता सम भाइलाई पनि यो कुरोमा है अब उनीहरूले सल्लाह गरी माग्नु तपाईँहरू जाइदिनुहोस् भनेर। त्यहाँदेखि सम भाइहरू आउनुभयो, फर्स्टचोटि त्यहाँ आउनुभयो। त्यो लोधोमा चाहिँ यस्तो जग्गा हो जुन जग्गा चाहिँ अघि एकदम सदोम अनि अमोरा जस्तो जग्गा, यति घिनलाग्दो जग्गा हो है, त्यो सानो जग्गा र पनि घिनलाग्दो जग्गा। तर है भन्छ नि होइन, प्रभुका लोकहरूले कति वर्ष अगाडि नै उनीहरूले कति रुटिकन उनीहरूले के गरेको थियो, त्यो यो ठाउँको निम्ति लोधोमाको लागि प्रार्थना गर्नुभएको थियो होइन, प्रार्थना गर्नुभएको थियो। अनि प्रार्थना गरे मुताबिक साँच्चै नै अचम्म प्रकारले प्रभुले त्यो आफ्नो काम सुरु गर्नुभयो है, आत्माहरू बचाउनु भयो। अनि यस्तै प्रकारले यो हुँदा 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 म चाहिँ उहाँसित जब सङ्गतिहरू गर्न थालेँ, मेरो हृदयमा यति साह्रो आनन्द आउनु थाल्यो, यति साह्रो आनन्द आउनु थाल्यो है। त्यहाँदेखि पछाडि मैले के गरेँ, अब हाम्रो नानीहरू थुप्रो छ, उनीहरूको लागि सन्डे स्कुल पनि हामीले के गर्नुपर्छ, सन्डे स्कुलको लागि पनि हामीले तयारी गर्नुपर्छ भनेर अनि हामीले सन्डे स्कुलको लागि एउटा कोठा भाडामा राखेर हामीले त्यहाँ सन्डे स्कुलहरू चलायौँ नानीहरूको लागि अघि। तर हामीले पछाडि जब चाहिँ त्यो भाइहरूलाई लागि हामीले प्रार्थना गऱ्यौँ, प्रभु यिनीहरूलाई एकदम रोकिदिनुहोस्, कुनै हालतले पनि यहाँ नआओस्, साँच्चै नै आउनु छोड्यो, आउनु छोड्यो। त्यहाँदेखि उहाँसित म सङ्गति गर्दा गर्दै म त बाँचेँ है, तर मेरो श्रीमान प्रभुमा बाँच्नु भएको थिएन। एकदमै ऊ चाहिँ के हो अब साई बाबा मान्ने मात्र होइन, पुरा ड्रिङ्क गर्ने होइन, तास जुवा खेल्ने। त्यति बेलाको समयमा यो हाम्रो के भन्छ सुभाष घिसिङ उहाँहरू पनि आउनुहुन्थ्यो अनि त्यहाँको मारवाडीहरूसँग उनीहरू रातभरि 2 बजीसम्म उनीहरू तास जुवा खेल्ने है। त्यस्तो भएपछि परिवारमा कति अशान्ति हुन्छ। दुईजना नानीहरू त्यो सानो सानो छोराछोरी है, 2 बजी रातिसम्म नआउँदाखेरि पनि जब आउँथ्यो यति भयङ्कर मातेर पुरा मातेर आउनुहुन्थ्यो है। त्यति बेला भन्थ्यो, हामीले भन्थ्यौँ हामी चाहिँ अब यहाँ बस्नु हुँदैन, हामी कालिम्पोङ जानुपर्छ भन्दा एकदम माफ माग्थ्यो। छोरीहरूको छोरीको टाउकोमा हात राखेर अब कसम म चाहिँ अब खाँदिनँ भन्थ्यो, तर कहाँ छोड्ने र हगि। त्यही कारणले गर्दा मलाई हृदयमा यति ठुलो बोझ भयो। अब म मात्र बाँचेर काफी छैन, तर मेरो पतिको लागि पनि म चाहिँ एकदम प्रार्थना गर्छु। मैले सबै ठाउँ ठाउँमा जति हाम्रो विश्वासीहरू थियो सबैलाई नै मैले के गरेँ, प्रार्थनाको लागि रिक्वेस्ट गरेँ, मेरो हस्बेन्डको लागि तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर। अनि मैले के गर्थेँ, सुत्ने कोठाको फ्रन्टमा मैले यूहन्ना 16 पदहरू लेखेर ठुल्ठुलोमा राखेर ताकि यो पढोस् भनेर मेरो ठुलो चाहना थियो। अनि एकदम सिगरेट स्मोकिङ गर्दै त्यो हेरिरहन्थ्यो। तर है जब प्रभुले जबसम्म आफ्नो एपोइन्टेड टाइममा बचाउनुहुन्न, जति गर्दा पनि हुँदैन। यस्तै प्रकारले मेरो जीवन बितिरहेको थियो। यति साह्रो घिनलाग्दो होइन, घिनलाग्दो अवस्थामा एउटै घरमा एकजना प्रभु पाएको छोरी अर्को नपाएको, तर एकदमै घिनलाग्दो अवस्थामा है रात दिन एकदमै मदपान गर्ने, रात दिन तास जुवा खेल्ने। अनि हामी के गर्थ्यौँ, जब सन्डेको दिन हुन्थ्यो अनि ठिक छिटो खानासाना खाएर तयारी भएर हामी जान्थ्यौँ, सँगै जान्थ्यौँ। सँगै गएर के गर्थ्यौँ, ऊ चाहिँ ओह्रालो लाग्थ्यो, त्यहाँ चाहिँ के थियो उनीहरूको अड्डा थियो, तास खेल्ने अड्डा थियो। अनि म चाहिँ त्यहाँ माथि चर्च थियो सेवाघर, त्यहाँ जान्थेँ। हामी यसरी जीवन बितिरहेको थियो। अनि एक दिन त मैले भने पनि त्यो चन्द्र बहिनीलाई, दाजु त एकदम मातेर खुट्टा पनि अगाडि मतलब टेक्नु पनि नहुने उस चन्द्रले चाहिँ ए दाजु आउनुहोस् न आउनुहोस् भने मेरो मिठो बोली मिठो प्रेम साथ। तर मैले भने चन्द्र तिमीले किन यसो भनेको, यस्तो मत्थु यस्तो घिनलाग्दो मान्छेलाई किन बोलाउँछौ चर्चमा भनेर मैले भने पनि हो। तर त्यतिकै त्यसरी बस्दा रहँदा बस्दा रहँदा हाम्रो जीवन चाहिँ है अब यसरी बितिरहेको थियो बडो घिनलाग्दो अवस्थामा। अनि म पनि यति साह्रो हृदय रोएर आउँथ्यो होइन, मेरो नानीहरूलाई हेर्थेँ अनि बाबुको त्यो गति देखेर म यति साह्रो म रुन्थेँ, रातभरि रुन्थेँ अघि। तर म एकदम प्रभुसित प्रार्थना गर्थेँ, प्रभु मेरो हस्बेन्डलाई चाहिँ तपाईँले बचाउनुपर्छ, उसको आत्मालाई तपाईँले बचाउनै पर्छ भनेर मैले एकदम प्रभुसित प्रार्थना गर्थेँ। जसलाई भेट्थेँ हाम्रो विश्वासीहरू, दया गरी मेरो हस्बेन्डको लागि प्रार्थना गरिदिनु तिमीहरूले भनेर पुरा मैले सबलाई प्रार्थना गरी रिक्वेस्ट राखेको थिएँ। अनि यस्तो समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो है। एक दिन के भयो, क्रिसमस, अब क्रिसमस आउने बेलामा के भयो, मेरो दिदी भेना चाहिँ उता सुखियामुनि छ बस्तीमा, उनीहरूले बोलाइ पठाए तिमीहरू 3-4 दिनको लागि आउनु भनेर। अनि हामी चाहिँ अब के गर्यौँ, त्यहाँ हाम्रो एकजना डक्टर थियो, मेरो छोराछोरीलाई एकदम माया गर्ने। अन्त भन्छ सिस्टर तपाईँ त नमाने पनि यो छोराछोरीको लागि एउटा क्रिसमस ट्री तपाईँले म बनाइदिन्छु ल भने है। म त के पनि भनिनँ, तर नानीहरू बुझ्दैन, यति भयङ्करको यति ठुलो धुप्पी काटेर त्यसमा के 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 हालेर क्रिसमस ट्री बनाउनु भयो कि। अन्त एकदम एउटा टेबलमाथि राख्नुभयो, अनि राख्नुभयो। त्यसरी राख्दा अचम्म प्रकार त के भयो भन्दाखेरि त जति राख्छ उति त्यो क्रिसमस ट्री त घोटेर तल जान्छ है। फेरि लगेर मजाले त्यसलाई टेको दिएर राख्छ, फेरि एकछिनमा लडेकै छ, झन्डै 3 खेप 4 खेप त त्यो क्रिसमस ट्री त के भयो भुइँमा लडेर गयो है। अनि त्यहाँदेखि मैले अब त्यतिकै भयो, त्यहाँदेखि अब हामी जाने भयौँ, त्यहाँदेखि हामी जाने भयौँ। त्यहाँदेखि गएर त्यो हाम्रो दिदीकोमा हामी 3-4 दिन बस्यौँ। दिदीहरू पनि अर्कै मण्डलीको हुनुहुन्छ, उहाँहरू क्रिसमस मान्नुहुन्छ है। अनि हामी त्यहाँ गएर 3-4 दिन बस्यौँ। अनि बसिसकेर चाहिँ त्यहाँदेखि हामी अब फर्किने टाइम भयो। फर्किने टाइम गर्दा आउँदै गर्दा दिदीको जेठी छोरी छ, उसले चाहिँ मेरो हस्बेन्डलाई भन्यो, अङ्कल अब तपाईँ यतिकै नबस्नुहोस् है, अब तपाईँले प्रभुलाई विश्वास गर्नुपर्छ, पाप क्षमा पाउनुपर्छ, उद्धार मुक्ति पाउनुपर्छ, तपाईँले यीशुको रगतले पाप क्षमा गर्छ भनेर एकदम उसले भन्दै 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 ल्याउँदैछ उकालोमा हो। त्यहाँदेखि जब हामी त्यो सुखिया भन्ने जग्गामा आइपुग्यौँ, त्यहाँ चाहिँ गाडीहरू बसहरू जान्छ उता। अनि त्यो बसमा चाहिँ हामी बस्यौँ। त्यति बेला त्यही हाम्रो लोधोमाको एकजना मारवाडी थियो, उनीहरूको एकदम मिल्ने त्यति बेलाको अब होइन, सँगै अब मदपान गर्ने, तास जुवा खेल्ने त्यो साथी भेटाएछ। अनि त्यो साथी भेटेर उनीहरू चाहिँ सबभन्दा लास्ट सिटमा बस्यो है, लास्ट सिटमा बस्यो। त्यहाँदेखि एकछिनमा यसो हेरेको त छैन, उनीहरू त कहाँ गयो, उनीहरू त के गयो, ड्रिङ्क गर्नु गएछ है। त्यहाँदेखि ड्रिङ्क गरेर आयो, आएर बस्यो। त्यहाँदेखि बस हिँड्यो। त्यहाँदेखि बस हिँडेपछि चाहिँ पर लिङ्सेबुन भन्ने जग्गामा हामी त्यहाँ के भयो, त्यहाँ चाहिँ हट गयौँ है। त्यो हट गरेर चाहिँ त्यहाँदेखि चाहिँ लोधोमा चाहिँ त्यहाँदेखि चाहिँ हाफ एन किलोमिटर मात्रै हो, हाफ किलोमिटर मात्रै हो। तर पनि अब त्यहाँ चाहिँ सानो सानो गाडीहरू पनि रहेछ। अनि एकछिनमा चाहिँ के भयो, एउटा टाटा पनि परैबाट आउँदै थियो। अनि त्यो जुन चाहिँ जिपमा चाहिँ हामी चढ्यौँ, म, हाम्रो सानो छोरी टिनु अनि एक हाम्रो टोनी त्यति बेला 3 वर्षको थियो है। अनि त्यति बेला के भयो, एकजना यही होम्सबाट एकजना कुकको उयो एपोइन्टमेन्ट पाएको रहेछ। अन्त ऊ पनि त्यहाँ जाँदै रहेछ। अनि ऊ पनि मेरो छेउमा बस्यो। अन्त मैले दाजु यो छोराले तपाईँले राख्नुहोस् ल भनेर, हुन्छ हुन्छ भनेर उसलाई काखमा राख्यो, त्यहाँदेखि भरे के भयो, एकछिनमा एउटा टाटा आयो हो, ए टाटा पनि तलै जाने रहेछ भन्यो, लोधोमै जाने, ए त्यसो त ठिक छ ठिक छ, चिना जाना फुत फुत निस्क्यो। मेरो हस्बेन्ड पनि त्यहाँ टाटामा चढ्यो। त्यहाँदेखि त्यो मेरो छेउमा बसेको त्यो दाजु पनि है चिन्दै थियो कपाल। अनि उसले भन्नुभयो, बहिनी यो छोरा तपाईँले राख्नुहोस्, मेरो त अब यहीँ पर त हो, अब यहीँ पर त हो, म त उत्रिहाल्छु भने हो। अनि हुन्छ भनेर म, मेरो दुईजना छोराछोरी अरू प्यासेन्जर चाहिँ हामी त्यो जिपमा चढेको थियौँ। त्यति नै बेला अब त्यो के भयो, टाटा चाहिँ एकदमै अब हिँड्यो, जाँदैछ जाँदैछ, त्यसको पछाडि हाम्रो गाडी जाँदैछ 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 जाँदैछ। एक घुम्ती काटेपछि अन्त प्यासेन्जर एकजनाले भन्यो, आज यो ड्राइभर यति भयङ्कर मातेको छ, यसले चाहिँ के गर्छ, आज गाडी चाहिँ यसले लडाउँछ, गाडी चाहिँ घट्टाउँछ होला भनेको मैले कानले मात्रै सुने। अन्त मैले एकदमै कल्पना गरेको, यो टाटा झरेको कल्पना गर्दै गरेको साँच्ची नै जस्तो भन्यो त्यस्तै एक टर्निङ उता त त्यो टाटा त साँच्ची नै 300 फुट मुनि झरेछ। अनि जब हाम्रो गाडी पास हुने बेलामा त्यो टाटाको जुन च्यासिस हुन्छ, यति ठुलो च्यासिस के हो, त्यो त लड्दै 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 झन्डै हाम्रो गाडीलाई लाग्यो। यदि लागेको भए हामी कोही पनि बाँच्ने थिएनौँ कि। अनि यस्तो प्रकारले त्यहाँदेखि त अब विन्टरको बेलामा एकदमै अब छिटो रात पर्छ होइन, छिटो रात पर्छ, मान्छेहरू भिड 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 जम्मा भयो, यति साह्रो भिड जम्मा भयो त्यहाँ अघि। के भयो कसो भयो थाहा छैन हामीलाई, यति साह्रो म त पागल जस्तो भएको रहेछु। अनि अघि मेरो छोराछोरी साथमा थियो, यिनीहरू रुनु थाल्यो। त्यति बेला कतिजना मान्छेहरू आएर त्यो माथिको त्यो जतिजनालाई उनीहरूलाई बोक्दै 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 ल्यायो, बोक्दै ल्यायो। अनि त्यति बेला मैले एकदम एउटा स्वर सुने, मेरो हस्बेन्डको अर्कै स्वर सुने, तर मलाई भन्यो तिमी नसुर्ताऊ, म एकदम ठिक छु भनेर भन्नुभयो है। अनि त्यहाँदेखि चाहिँ तल ल्याउनु भयो। तल ल्याएर चाहिँ त्यहाँदेखि एकदमै छिटो गरिकन इलेक्ट्रिसिटी बोर्डको गाडीहरू एकदम तयारी गरेर एक एकवटा गाडीमा हालेर अब दार्जिलिङ लानुपर्छ भनेर अघि त्यस्तो कुरा भयो। त्यहाँदेखि हामी पनि एकदम नानीहरूलाई चाहिँ मैले एक ठाउँमा जिम्मा दिएर म चाहिँ आफ्नो छोरालाई लिएर एकदमै मेरो ज्वाइँ पनि थियो त्यति बेला, एकदमै हामी गाडीमा आयो। त्यो लिङ्सेबुङ भन्ने जग्गामा जब पुग्यो त्यति बेला यसो हेरेको त मेरो आँखाले देखेको जुन चाहिँ अघि मेरो छेउमा बसेको थियो त्यो एकजना चिन्डे भाइ, फर्स्ट उसले चाहिँ एपोइन्टमेन्ट पाएको कुकको एउटा ठुलो होटेलमा अघि, त्यो भाइलाई मैले यसो हेरेँ, मैले पछाडिबाट देखेँ, अगाडि गाडीमा थियो। त्यो भाइको त के भएछ भन्दाखेरि त उसको त यो जम्मै खोपडी नै के भएछ, फुटेछ। फुटेर के भएछ, त्यहाँ चाहिँ उयो राखेको छ, कटन लगाइदिएको रहेछ। भरे कटन त त्यहाँ एकदम उफारेर त त्यहाँ त भयङ्कर त्यहाँबाट के भयो, ब्लिडिङ भएको मैले देख्दै छटपटेको छटपटेको मेरो आँखाले देख्दैछु। हेर्दा हेर्दा त्यो मान्छे त्यहीँ नै मऱ्यो। त्यहाँदेखि अब जतिजना थियो है, त्यहाँदेखि 75 किलोमिटर दार्जिलिङ आउनुपर्ने, कसरी चाहिँ मैले ल्याएला। मैले प्रभुको वचन त्यति बेला सुनाउँदै सुनाउँदै उसको चाहिँ के भएको रहेछ, 5वटा करङ भाँचेको रहेछ है। त्यसो गर्दाखेरि बेला बेला सास फेर्नु साह्रो पर्थ्यो अघि, र पनि प्रभुको वचन मैले सुनाउँदै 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 अघि मैले ल्याएँ। अनि एकदम राति झन्डै 11:30 हामी पुग्यौँ। अनि एकदमै छिट्टो अब त्यति बेला इमर्जेन्सी भएको कारणले गर्दा उनीहरूलाई के भयो, ट्रिटमेन्टहरू पनि राम्रो भयो, सलाइनहरू लगाइदियो। अनि म चाहिँ सलाइन लगाएर एकछिन बाहिर यसो उभिरहेको थिएँ। त्यति बेला एकदम तल ओपिडीमा त भयङ्कर एउटा लेडी एकदम चिच्याएको सुन्यो, के रहेछ भनेर यसो जानेको त त्यहाँ त जुन चाहिँ ड्राइभर थियो मथु थियो, ऊ खर्साङको थियो, ऊ त्यति बेला नै के भएछ, डेथ भएछ अघि। अनि अरूको एकजना डेथ भयो, त्यहाँदेखि दुईजना थियो, जम्मा तिनजनामा अब दुईजनाको चाहिँ अब हातखुट्टा भाँच्यो, मेरो हस्बेन्डको चाहिँ जो करङ भाँचेको। अनि है त्यो रातभरि अब त्यहाँ अब निन्द्रा छैन, भोक छैन, यस्तो अवस्थामा होइन। त्यो रातभरि म हस्पिटलमा बसेँ, मेल हस्पिटलमा बसेको होइन। त्यहाँदेखि त मैले त्यो हस्पिटलमा चाहिँ जम्मा कति भन्दाखेरि 28 दिन बस्नु पर्यो। राम्रो ट्रिटमेन्ट पायो, एकदमै राम्रो। अनि मैले जति बेला त्यहाँ जान्थेँ, फर्केर आउँदाखेरि सानो वचन है, प्रभुको वचन मैले भन्ने गर्थेँ, अब तपाईँले प्रभुलाई ग्रहण गर्नुपर्छ, यो त तपाईँसित प्रभु बोल्नु भएको हो है, मान्छेको जीवन केही न केही छैन, केही पनि छैन, आज छ कि भोलि छ, तर प्रभु तपाईँमाथि कृपा गर्नुभएको छ भनेर एकदम मैले एकदम प्रार्थना गर्दै म चाहिँ बिदा हुन्थेँ, घर यता आउँथेँ। त्यसरी आउँदा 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 मलाई अहिले सम्झा लाग्छ, त्यति बेला हाम्रो माउन्ट पिस्गामा हाम्रो धेरै हाम्रो प्रभुको दास दासीहरू थियो है। अनि मैले पछाडि सम्झेँ, यदि त्यति बेला आएको भए कति राम्रो हुन्थ्यो, मेरो हस्बेन्डले कति प्रभुको वचन सुन्थ्यो, त्यति बेला सायद उसले ग्रहण पनि गर्थ्यो होला। तर त्यति बेला त कोही पनि आएन भने अरू अरू परिवार, अरू अरू मसी परिवारहरूको आएको देखेँ मैले अघि, तर उनीहरू कोही पनि आएन। तर मलाई चाहिँ यस्तो मनमा लाग्थ्यो, यदि उनीहरू आएको भए चाहिँ साँच्चै प्रभुको वचनले उकाल भएर प्रभुलाई ग्रहण गर्थ्यो होला भनेर मैले सम्झिन्थेँ। तर परमेश्वरको त एपोइन्टेड टाइम हुन्छ है, हामीले भनेर कहिले पनि हुँदैन रहेछ। अनि त्यसरी बस्दा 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 अघि अब ट्रिटमेन्ट भयो एकदमै, तर यो खुट्टा चाहिँ त्यति साह्रो राम्रो टेक्नु नआउने। तर 28 दिन बाद चाहिँ छुट्टी भयो। अनि छुट्टी भएर हामीले अब लोधोमा हामी फर्केर गयौँ। अनि त्यहाँ बस्दा बस्दा र पनि शैतान चाहिँ यति साह्रो है कस्तो है, अब शैतानले चाहिँ हृदयलाई अझै कठोरै बनाइरहेको छ, कठोरै बनाइरहेको छ। कति है प्रभुको दासहरू आएर उनलाई सङ्गति दिनु थाल्यो है, एकदमै कठोर नै बनाइरहेको छ। अनि यस्तो हुँदा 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 एक दिन चाहिँ यस्तो भयो, मैले भाइ बहिनीलाई भने, त्यहाँको नेहेमिया भाइहरूलाई, भाइ आज चाहिँ मेरो हस्बेन्डलाई म लिएर आउँछु, मैले भनेको छु उसलाई, जान्छु भनेको छ चर्च, म लिएर आउँछु। यति साह्रो खुसी हुनुभयो उहाँहरू, यति साह्रो दिदी ल्याउनुहोस् है दाजुलाई भनेर एकदमै उहाँले बडो प्रेम गर्नुहुन्थ्यो। अनि लिएर है त्यहाँदेखि भरे त मलाई भन्यो, तिमी जाने गर, म चाहिँ भरे आउँछु भनेर। फेरि मनमा प्रार्थना गर्छु, प्रभु शैतानले चाहिँ उसको हृदयलाई कठोर चाहिँ नभनिदियोस्, प्रभु तपाईँ एकदम तपाईँ बोल्नुहोस् भनेर एकदम म चाहिँ झुक झुक आउँछ आउँदैन आउँछ आउँदैन भरे ठिक्कै वचन दिने बेलामा त तलबाट आएको देखेँ है, ल खोल्च्याङ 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 गरेर आयो। त्यहाँदेखि माथि आयो। यति प्रेमपूर्वक हाम्रो नेहेमिया भाइले हाम्रो मेरो हस्बेन्डलाई एकदमै के गर्यो, एकदमै उनलाई लिएर एउटा केमा राख्यो, मुढामा राखेर, दाजु तपाईँ यहाँ बस्नुहोस् है भनेर। त्यति बेला सानो रुम थियो हाम्रो सेवा गर्ने रुम। अन्त हामी त्यहाँ बेसी पनि थिएनौँ, हामी यस्तै थियौँ होला 15-16 जना। अनि ऊ चाहिँ त्यो दैलोको साइडमा गएर बस्नु थाल्यो, बस्यो है। अनि प्रभु दासले आराधनाको वचन दिँदै हुन्थ्यो, दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै भरे भरे उहाँले एउटा गवाही भन्नुभयो, एउटा टेस्टिमोनी भन्नुभयो। त्यो टेस्टिमोनी चाहिँ कस्तो भन्दाखेरि नि, एउटा कोइला खानीमा रे, एउटा ठुलो कोइला खानीमा मान्छेहरू भित्र अब यति विघ्न लेबरहरू होइन काम गरिरहेको छ, कोही के गरिरहेको छ, कोही के गरिरहेको छ। त्यति बेला के भएछ भने जब 12 बज्यो होइन, खाना खाने समय भयो, टिफिनको समय भयो, एकदम त्यति बेला टङ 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 घन्टी लाग्यो। त्यहाँदेखि सबैजना आएर के भयो अरे, त्यसको त्यो भित्र नै एउटा ठुलो रुम रहेछ अरे, त्यहाँ वरिपरि बसेर आफ्नो आफ्नो खाना निकाल्नु थाल्यो अरे, खाना निकाल्नु थाल्यो अरे। अनि खप्पाखप खान्थ्यो। त्यति बेला त्यो ग्रुपमा एकजना यस्तै 12-13 वर्षको केटा जो चाहिँ क्रिस्चियन अझ प्रभुको छोरा रहेछ अरे, है, उसले पनि आफ्नो टिफिन क्यारियर निकालेर घुँडा टेकेर ऊ पनि एकदम प्रार्थना गरिरहेको बेलामा सबैजना गलल हाँस्यो अरे, ए खाना खा, किन तेरो कसले तेरो खाना कसले के गर्छ, खान खा भन्छ अरे। ऊ एकदम प्रार्थना गरिसक्यो है, प्रार्थना गरिरहेको थियो, उनीहरू त हाँसेको छ, हाँसेर गिल्ला गरिरहेको छ, कतै नभएको यसको है स्वर भन्दै कति गिल्ला गरिरहेको छ, ठट्टा गरिरहेको छ, कतिले त मद पनि खाइरहेको छ त्यो भित्र होइन। अनि त्यति नै बेला एउटा के भयो अरे, परबाट एउटा कुकुर आयो अरे। कुकुर आएर त जब उसले आमिन पनि भनिसक्यो, यसो त उसको त्यो टिफिन क्यारियर त उसको त्यो त कुकुरले त बोकेर लग्यो अरे, पर नै निकै पर पुग्यो अरे। त्यति बेला त्यो केटालाई यति साह्रो मान्छे हो होइन, रिस उठ्छ, एकदम जुरुक्क उठेर उसले के गर्यो अरे, त्यो कुकुरलाई मारौँ भनेर निकै त्यो खानीदेखि अलिक पर मात्रै गएको थियो अरे, 2-3 गज गएको थियो अरे। त्यति नै बेला त्यो कोइला खानीमा भयङ्कर भुइँचालो आयो अरे। भुइँचालो आएर त हेर्दा हेर्दै त्यो ऐको गिल्ला ठट्टा गर्ने त्यो केटालाई ठट्टा गर्ने त झापझुप्पै सबैलाई थिचेर मार्यो अरे, थिचेर मार्यो। यस्तो गवाही हो है, जब सुन्यो होइन, त्यहाँदेखि सुनेर त्यहाँदेखि चियासा खाएर हामी सबैजना त्यहाँदेखि बिदा भएर घरमा गयौँ। अनि घरमा गएर चाहिँ झन्डै 6 बजीतिर होला है, अन्त मैले भने हेर्नुहोस् आजको गवाही कस्तो लाग्यो भन्ने सोधेँ है, एकदमै राम्रो लाग्यो भने। अन्त यस्तो सुनी सुनिकन हाम्रो प्रभु चाहिँ कति महान हुनुहुन्छ, किनभने प्रभुलाई थाहा थियो त्यो मेरो छोरा हो, यसलाई मैले बचाउनु पर्छ भनेर कुकुरलाई प्रभुले पठाउनु भयो होइन। त्यस कारणले गर्दा यो कुरो जब मैले भन्दै गएँ भन्दै गएँ भन्दै गएँ, निकै रात रात पढ्नु आँटेको थियो। त्यति बेला उहाँले भन्नुभयो होइन इजा, म आज प्रभुलाई ग्रहण गर्छु भने, त्यो ग्रहण गर्छु भन्ने शब्द सुनेदेखि म त यति भयङ्कर मलाई आनन्द आयो, यति खुसी भयो म। साँच्ची नै संसारमा एउटा आत्मा बाँच्यो भने स्वर्गमा कति ठुलो स्वर्गदूतहरूको साथमा के हुन्छ, आनन्द मनाउँछ भनेर प्रभुको वचनमा छ भने आज एउटा आत्मा है, मैले उसलाई के गरेँ, घुँडा टेकेँ, हामी घुँडा दुईजना त्यो उसमा घुँडा टेकेर मैले उहाँलाई चाहिँ मेरो पछि पछि भन्नुहोस् है भनेर उनले के गर्यो त्यति बेला आफ्नो मुख खोलेर आफ्नो पापलाई मानिलियो, प्रभु यीशु मसीहको रगतले मेरो पापलाई धोइदिनुहोस् भने। यति जब यो पनि आमिन भने हामी दुवैजना यति साह्रो एउटा आनन्दको आँसु, यति साह्रो संसारको सब कुरो मेरो लागि केही थिएन, तर आज यो एउटा आत्मा मेरो हस्बेन्डले ग्रहण गर्दाखेरि मलाई कति ठुलो आनन्द, मलाई कति ठुलो आनन्द मेरो हृदयभित्र आयो है। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, किनभने मेरो प्रार्थना प्रभुले सुन्नुभयो, मेरो प्रार्थना सुन्नुभयो। मैले धेरैलाई मैले रिक्वेस्ट गरेको थिएँ मेरो हस्बेन्डको लागि प्रार्थना गरिदिनु भनेर। प्रभुले अचम्म प्रकारले एजेकेललाई 36:26 छ नि, पढ्नुहोस् त, 36:26
अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु।
है। साँच्ची नै परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। ढुङ्गा जस्तो हृदय थियो, यति साह्रो तोड्नु नसकेको है, तर पनि परमेश्वरको कति ठुलो दया भयो। परमेश्वरले आफ्नो छोरालाई उत्पत्तिभन्दा अगाडि चुन्नु भएको रहेछ र समयको पुराइमा यस्तो यस्तो परिस्थितिमा लगिरहिकन के गर्नुभयो, बचाउनु भयो है। यस कारण यहाँ भनेको छ नि यर्मिया 30मा, यर्मिया 30मा हेर त, यर्मिया 31:12 पढिदिनुहोस् त।
यसकारण तिनीहरू आउनेछन् र सियोनको उचाइमा।
होइन,
31:12 यिर्मिया।
31को नि कति भने 12 होइन 22 हो कि कति हो, 31को होइन यो 21 है, 22 रहेछ है, 22
हे पछि हट्ने छोरी, कहिलेसम्म त यताउता भड्की हिँड्छेस्? किनकि परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरा सृष्टि गर्नुभएको छ, एउटी स्त्रीले एउटा पुरुषलाई घेरेर राख्नेछ।
है। यो कति मिठो वचन प्रभुले मलाई यो दिनुभएको थियो होइन। मेरो हस्बेन्डको लागि मैले पद पाएँ, यो प्रतिज्ञा पाएँ है। हुन त आत्मा बचाउनु त प्रभुको काम हो, तर हामीले चाहिँ के गर्नुपर्ने रहेछ, उहाँहरूको निम्ति बडो बोझसाथ प्रार्थना गर्नुपर्ने रहेछ। जबसम्म बाँच्दैन हामी प्रार्थना गर्नुपर्ने रहेछ। आज कति हाम्रो दिदी बहिनीहरू पनि आज हुनसक्छ पति छ होला, तर उनीहरूको के भने प्रभुमा बाँचेको छैन। निराश नहुनुहोस्, उदास नहुनुहोस्, चिन्तित नहुनुहोस्, प्रभुले यो वचन पुरा गर्नुहुन्छ नै है। एउटा स्त्रीले के गर्छ अरे, यहाँ चाहिँ यहाँ भनेको छ, परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरो सृष्टि गर्नुभएको छ, स्त्रीले पुरुषको रक्षा गर्छ है। यो चाहिँ वचन प्रभुले दिनुभयो। यस कारण हामी कति हामीले आनन्द मनायौँ, खुसी मनायौँ। अघि हाम्रो त्यहाँदेखि दार्जिलिङबाट हाम्रो सम्मा भाइमा आउनुभयो, यति साह्रो खुसी हुनुभयो। अनि हामीले उद्धार मुक्ति पाएको छ पाएर अब हामी त्यसै मात्र बस्नु भएन, अब हामीले त्यहाँ त्यो ठाउँमा केही न केही कामहरू गर्नुपर्छ भनिकन हामीले कम्मर कस्यौँ, प्रार्थनासहित कम्मर कस्यौँ। आज त्यो ठाउँ भनौँ भने सदोम अनि अमोरा जस्तो जग्गा, तर परमेश्वरले अचम्म रीतिले त्यहाँ एउटा है जीवित मण्डली स्थापित गर्नुभएको छ, स्मुर्ना मण्डली भन्दछ। आजको दिनसम्म त्यहाँ हामी खालि त्यहाँ कति थियौँ, 12-13 जना मात्र थियौँ। हामीले प्रार्थना गर्न थाल्यौँ, त्यहाँदेखि प्रभुसित आत्माहरू माग्न थाल्यौँ। प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो, आत्माहरू प्रभुले के गर्नुभयो, दिनुभयो। अनि अहिले त्यहाँ चाहिँ सायद 30-40 घराना प्रभुमा बाँचेको छ। मात्र होइन, त्यहाँबाट जति पनि यो पूर्व नेपाल माबो जुन जग्गामा पनि प्रभुको काम सुरु भएको छ स्मुर्ना मण्डलीबाट। अनि माथि डाँडा गाउँ भन्ने जग्गामा पनि, जुन जग्गामा हिजो अस्ति एकजना छोरी हाम्रो जसलाई प्रभुले उठाउनु भयो है, त्यो डाँडा गाउँ भन्नेमा पनि प्रभुले आफ्नो कामलाई सुरु गर्नुभएको छ। यस कारण हामीलाई चाहिँ है उद्धार मुक्ति पाएको छ पाएर हामी ढुक्क बस्ने होइन रहेछ, तर अब चाहिँ हामीले के गर्नुपर्ने रहेछ, प्रभुको काम गर्नुपर्ने रहेछ भन्ने विषय हामीले एकदमै प्रार्थनासहित हामीले के गर्नु थाल्यौँ। हामीले एकदम आफ्नो दाससँग मिलेर, दासीसँग मिलेर हामीले प्रार्थना गर्न थाल्यौँ। प्रभुले ती विघ्न आत्माहरू विभिन्न जग्गा जग्गाबाट कस्तो कस्तो परिस्थितिमा भएकोहरूलाई पनि प्रभुले बचाइकन आफ्नो भवनमा ल्याउनु भयो। एउटा खुसीको कुरो आज हामीलाई त्यो जग्गामा राखिकन प्रभुले आफ्नो नाउँको महिमा लिनुभयो। कमजोरता दुर्बलताको साथमा हामीले त्यो ठाउँमा सेवा गऱ्यौँ। अघि सेवा गरेर अनि फेरि पनि हामी त्यस पश्चात आफ्नो दास कालिम्पोङ पोस्टिङ पाएर आउनुभयो। अनि म चाहिँ उतै लोधोमामै उहाँहरूसित झन्डै 4-5 महिना बसेँ, सङ्गतिहरू गर्दै सेवा गर्दै कमजोरता दुर्बलतामा सेवा गर्दै मैले उहाँ त्यहाँ बसेँ। र पनि उहाँले जानु दिनुभएको थिएन। तर हाम्रो नानीहरू जो चाहिँ यहाँ कालिम्पोङमा हाम्रो बाजे बोजूकोमा बसेको कारणले गर्दा अब नानीहरू जब ठुला टाढा हुन्छ, अघि जवान उमेर पुग्छ, आमा बाउको एकदमै यिनीहरूलाई गाइड चाहिन्छ। यस कारणले गर्दा हामीले प्रार्थना मात्रै गरिरहेका थियौँ। अन्त प्रभुले हामीलाई यसरी फेरि पनि के गर्नुभयो, यसरी कालिम्पोङमा मेरो पनि यसरी पोस्टिङ भएर मलाई पनि यहाँ कालिम्पोङमा ल्याउनु भयो। अनि यहाँ आइकन पनि प्रभुले हामीलाई चाहिँ कसरी है प्रभुको घरमा आज कमजोर दुर्बलताको साथमा पनि सेवा गर्ने हामीलाई तुल्याउनु भएको छ। हामी त केही पनि होइनौँ, अयोग्य पात्र पात्री हौँ, तर प्रभुले अचम्म रीतिले हामीलाई यसरी सेवामा हामीलाई प्रभुले डोराइरहनु भएको छ। मात्र होइन, तर मेरो हस्बेन्ड जो चाहिँ अब यो सेवा गर्दा गर्दै यो 31 तारिक जुलाई 2018मा प्रभुमा सुत्नुभयो है। उहाँले आफ्नो दौडलाई पुरा गर्नुभयो। अब अहिले हामी चाहिँ घरमा खालि म अनि मेरो छोरा रहेका छौँ। तपाईँले हाम्रो लागि पनि बडो बोझ साथ प्रार्थना गरिदिनुहोस्। जबसम्म जीवन रहन्छ तबसम्म है प्रभुको सेवा दुर्बलता कमजोरताको साथमा भए पनि गर्दै प्रभुलाई महिमा दिन सकौँ, मेरो यही प्रार्थना छ। यस कारणले गर्दा आज जतिजनाले यो मेरो गवाही सुन्नुभयो, आज साँच्ची नै है हाम्रो गवाही चाहिँ कस्तो अरे, अघि मैले भने नि है, साँचो गवाहीले धेरैको प्राण बाँच्छ। आज त्यो साँचो गवाही थियो त्यो केटाको विषयमा होइन, त्यो गवाही मेरो हस्बेन्डले सुन्यो, उसको हृदयमा काम गर्यो, प्रभु बोल्नुभयो, अनि त्यो साँचो गवाहीले गर्दा उसको एउटा आत्मा बाँच्न सक्यो। कति खुसीको कुरो। यस कारणले गर्दा है अब यो अन्तिम दिन छ, हामीले पनि कसरी प्रभुको सेवा कष्टमा दुःखमा हर प्रकारको परिस्थिति भए पनि हामीले गर्दै जानुपर्ने रहेछ। यस कारण हामी तपाईँहरू सबलाई मेरो गवाही जो छ सुनिदिनु भएको निम्ति धन्यवाद छ। हाम्रो लागि पनि तपाईँले एकदम बहुत साथ तपाईँले प्रार्थना गरिदिनुहोस्। मेरो सानो गवाहीमा प्रभुले आशिष दिएका हुन्। जय मसीह।
जय मसीह, सबैलाई जय मसीह। ल एकछिन बसिदिन्छु, ल गर्नु पऱ्यो नि अब। ल जय मसीह, जय मसीह। ल बहिनी, अब है हामीले गवाही सुन्यौँ, आशिष पायौँ है। गवाही चाहिँ एउटा साँचो गवाहीले चाहिँ धेरैको प्राण जोगाउँछ अनि धोकेबाज गवाहीले चाहिँ धेरैको है नाश ल्याउँछ भन्ने कुरालाई सुन्यौँ। अन्त गवाही भन्ने कुरा चाहिँ कति साँचो हुनुपर्ने रहेछ है। साँचो गवाहीले चाहिँ एउटा जीवन ल्याउने काम गर्दो रहेछ है। यो हामीले गवाही सुन्दा सुन्दै त्यो गवाहीभित्रै गवाही पनि हामीले सुन्यौँ है। त प्रभुले हामीलाई यो सौभाग्य दिनुभयो। यस्तै दिनहरूमा यो लकडाउन भइरहेको छ चारैतिर है। लकडाउन मात्रै त भए त हुन्थ्यो, अब चारैतिर अब यो महामारी पनि फैलिनै रहेको छ। तर हामी ढुक्क छौँ, प्रभुको अनुग्रहको छत्र छायामा छौँ है। प्रभुले भनेको प्रतिज्ञा हाम्रो जीवनमा अक्षरश पुरा गर्ने हो। उहाँले भनिसक्नु भएको छ, तिमीहरूलाई मैले आफ्नो पखेटाको मुनि लुकाएको छु अनि मेरो सच्चाइ चाहिँ तिमीहरूको लागि ढाल हो। यस कारण उहाँ हाम्रो ढाल हुनुहुन्छ, उहाँको सत्यता नै हाम्रो ढाल भएर आजको दिनसम्म सम्हाल्नु भएको छ। तैपनि यो अब नाना किसिमको आइरहेको संसारका विभिन्न प्रकारका यस्ता रोग कष्टहरू प्रभुले त प्रतिज्ञा गरिसक्नु भएको छ, मिश्रको रोगहरूबाट तिमीहरूलाई जोगाउने छु है, जोगाउनु नै हुन्छ। तैपनि कतिपय यस्तै परिस्थितिवश कतिजनालाई त अब विश्वासीहरूलाई लाग्दै गयो, तर प्रार्थना गऱ्यौँ, प्रार्थनाद्वारा उनले छुटकारा पनि पाए, सबै वापस गए। पोजिटिभ भन्दै लान्छ, फेरि नेगेटिभ भन्दै पठाइरहेको छ है। यसकारण अब यो सबै संसारका विभिन्न अब सरकारको पनि है नाना किसिमको पार्टी पोलिटिक्सको कुराहरू कति कुराहरू पनि भइरहेको होला, अब यो रोग बिमारीबाट फाइदा उठाइरहेको होला। तापनि यस्ता कुरामा हामी जाँदैनौँ, तर आज यति चाहिँ जान्छौँ, हाम्रो स्वर्ग पृथ्वीको मालिक परमेश्वर चाहिँ हाम्रो समक्ष हुनुहुन्छ, हामीलाई सुरक्षा दिने। यसैकन उहाँमाथि चाहिँ लिप्टेर बस्ने। हामीले यो सानो सानो सङ्गतिहरू यसरी अनलाइनबाट पनि गर्दैछौँ, अनलाइनबाट हामीले यसरी सङ्गति लिइरहेका छौँ, गवाही साक्षी कति स्तुति भजनहरूद्वारा अनि कति है आज मेसेजद्वारा प्रभु दासहरूले पनि मेसेज चारैतिर पठाइ नै रहेको छ। कति जग्गा जग्गा त अब यस्तै प्रकारले सेवा सङ्गति भएको छैन, तर प्रभुको दया आजको दिनसम्म यहाँ हामीलाई एलसिदाईमा सेवा गर्न सङ्गति गर्न यसरी दिइरहनु भएको छ। तापनि आउँदो दिनहरूको लागि अझै हामी प्रार्थना गर्दै जाउँ। सबैभन्दा ठुलो कुरो हाम्रो लागि प्रार्थना नै रहेछ हतियार। यस कारण प्रार्थना गर्दै जाउँ। आज पनि हामीलाई अवसर यति ठुलो मौका दिनुभयो, आफ्नो दासीलाई ल्याइकन उहाँको गवाही हामीले सुन्न पायौँ है। आज साँच्चै नै कस्तो कस्तो स्थितिबाट हामीलाई बचाउनु भयो प्रभुले है। जब उहाँले चुन्नु भएको छ भने आफ्नो चुनावलाई चाहिँ जहाँबाट भए तापनि हरेक परिस्थितिमा लगेर पनि उहाँले बचाउनु हुँदो रहेछ, जीवन दिनु हुँदो रहेछ है। यस कारण यस्तै प्रकारले हामीलाई बचाएर आफ्नो जीवित मण्डलीमा एउटा सत्य मण्डलीमा ल्याउनु भयो है। आज उहाँको सेवा चाहिँ हामीले सत्यता आत्मसत्यतामा गर्न पाएका छौँ। यही नै हाम्रो लागि ठुलो सौभाग्य हो। यो संसारको सबै प्रकारका चिन्ताजनक संसार भए तापनि, अशान्तिले पूर्ण संसार भए तापनि हाम्रो हृदयमा चाहिँ आफ्नो स्वर्गीय शान्ति परमेश्वरले दिनुभएको छ। अनन्त राज्य हाम्रो लागि ठहराइसक्नु भएको छ। अनन्त राज्यको लागि हामी यस्तै प्रकारले पनि यही अनलाइनकै सेवा गर्दै भए तापनि, टाढो टाढो भए तापनि, अनलाइनमा भेटघाट गर्दै भए तापनि परमेश्वरको राज्यको लागि चाहिँ हामी तयार हुनुपर्ने रहेछ है। र आज हामीलाई यहाँ तक प्रभुले सहायता गर्नुभयो आफ्ना दासलाई लिएकन है। हामीले राम्रो गवाही सुन्न पायौँ, कस्तो जीवनमा कति अद्भुत काम गर्नुहुने परमेश्वरलाई हामीले अझै पनि गहिरो प्रकारले नजिकमा चिन्न पायौँ है। त अब यो सबै कुरोको लागि हामी प्रार्थना गर्छौँ। हाम्रा बहिनी सलोमी हुनुहुन्छ, गोरुबथान बहिनी सलोमी। हेलो हेलो हेलो, बहिनी सलोमी हुनुहुन्छ गोरुबथान?
हुन्छ,
हुनुहुन्छ?
सलोमी हुनुहुन्न?
हुनुहुन्न है बहिनी सलोमी हुनुहुन्न। अब
जानुभएछ।
हजुर हामी कसो गरौँ त भने नि, अब नाम पनि कहाँको छ छैन, बेङ्गलोर हो यो, के छ, सोमिला, सोमिका,
अघि हुनुहुन्थ्यो, अघि हुनुहुन्थ्यो।
सुमिका।
सोमिका, सोमिका बहिनी को हुनुहुन्छ? बेङ्गलोर नि होइन सोमिका बहिनी? हेलो बहिनी,
हजुर, हुनुहुन्छ। हजुर।
बहिनी सोमिका बेङ्गलोरबाट तपाईँले नै प्रार्थना गरिदिनुहोस् ल, गवाईको लागि प्रार्थना गरिदिनुहोस् बहिनी सोमिका। प्रार्थना हामी बस्यौँ ल, प्रार्थना गरिदिनुहोस् बहिनी,
हुन्छ हुन्छ बडी, हुन्छ है। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। दिन्छु। अनि प्रभु, विशेष गरी आज हामीलाई जुन आफ्नो छोरीद्वारा जुन गवाईहरू आज हामीले सुन्न पायौँ, आफ्नो छोरीको आज जीवनमा कस्तो कस्तो प्रकारले प्रभु आज तपाईँ परमेश्वरले कामहरू गर्नुभयो प्रभु, आज यी कुराहरूलाई हामीले आज बुझ्न पायौँ। आज सत्य आज यसरी प्रभुजी गवाईलाई हामीले सुन्न पाएका छौँ। त्यसो त प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वर कहिले पनि दलबल नहुने परमेश्वर तपाईँ आज।
भेट्नेछौँ है। बन्द गरिदिनु।